त्यो माथिको के आउँथ्यो, यत्रै ढुङ्गा थियो, त्यत्रो खोपेर खोपेर बनायो।
खोपेर ढुङ्गामा बनायो, कला दरै हो, राम्रो लाग्यो है।
हो, राम्रो लाग्यो।
स्ट्यान्डहरू निकै बनिसकेछ, यता फेरि थपिएछ। अनि त्यहाँ पनि खासै राम्रो चिनिँदैन, अनि नाम उहाँको भन्नु पनि सकिनँ। अनि यस्तो देखिरहेको थिएँ नि, कोला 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 भने त फाइनली आज चाहिँ उहाँको फोटो देखेँ। अब चाहिँ चिन्यो उहाँ हुनुहुँदो रहेछ है, सुदन किराती राईजी हुनुहुन्छ। र जे होस् खुसी लाग्यो, यति मजाको बन्दो रहेछ उहाँको यो ढुङ्गामा तस्बिर, यो मूर्ति बन्दैछ। यहाँको सबैभन्दा राम्रो चाहिँ तपाईँलाई कुन लाग्यो दाइ?
अन्त ऊ त्यो मलाई दामी लाग्यो त्यो
भनेपछि ऊ त्यो छैन होइन, काम सम्पन्न भएको छैन, त्यो भएको हुनाले कता कता फिका फिका देखिन्छ, कता कता अलिकति होइन कस्तो कस्तो देखिन्छ है। तर नि यो अब फाइनली काम सम्पन्न भइसकेपछि यहाँ बोट बिरुवा फुलहरू रोपेपछि त ढक्कमक्क वाउ, यति राम्रो हुन्छ, यति राम्रो हुन्छ कि। अनि
कला भएको भएको यस्तो ढुङ्गामा आमामामा।
भएकै हो। आहा आमा, यतिको भनेको त अनि सानसानो कुरा होइन नि त होइन। यो ठाउँ पहिला कस्तो थियो दाइ?
यो यस्तै जङ्गल जङ्गल भने पनि यही रुखपात।
हजुर, ए पुरै ए रुखपात यहाँ
त्यो माथिको के आउँथ्यो, यत्रै ढुङ्गा थियो, त्यत्रो खोपेर खोपेर बनायो।
खोपेर ढुङ्गामा बनायो, कला दरै हो, राम्रो लाग्यो है।
हो, राम्रो लाग्यो।
आहा, यहाँभित्र हेर्नुभयो है तपाईँले सबै?
हामी त यहीँ गयौँ।
यहाँको सबैभन्दा राम्रो चाहिँ तपाईँलाई कुन लाग्यो दाइ?
अन्त ऊ त्यो मलाई दामी लाग्यो त्यो सानो।
भनेपछि ऊ त्यो माथिको त्यो सेतो सानो त्यो चिन्डोको उतापट्टिको। अह, यो त भर्खर बनाइसकेको नि त है।
हिजो अस्ति सकेको थियो, मन पऱ्यो त्यो।
त्यो चाहिँ सबसे मन पऱ्यो यतिभरिमा। अनि यहाँ त मेरोहरूको साम्पाङ राईज्यूको पनि बनाएको छ नि, मन परेन?
कहाँ छ
देख्नु भएको छैन?
हाम्रो पञ्चादुरको यहाँ, मेरा भान्जाको उ त्यहाँ, ऊ त्यो हो पञ्चादुरको ऊ त्यहाँ छ
ए हो है। कुलमान घिसिङज्यूको पनि बनाउनु भएको छ नि है?
छ छ
सबैको बनाउनु भएको छ। भनेपछि यो सबै बनाउने चाहिँ कलाकार खतरा हो,
कला भएको भएको यस्तो ढुङ्गामा आमामामा।
भएकै हो। आहा आमा, यतिको भनेको त अनि सानसानो कुरा होइन नि त होइन। यो ठाउँ पहिला कस्तो थियो दाइ?
यो यस्तै जङ्गल जङ्गल भने पनि यही रुखपात
हजुर, ए पुरै ए रुखपात यहाँ चाहिँ घारी थियो होला है पहिला त डर डर लाग्थ्यो होला है हो?
गाडी छ। हाम्रो घरै यहीँ नै हो, के को डर,
ए यहीँ है।
के को डर।
आहा, ए तपाईँ त यहाँ ए पहिला।
यस्तै थियो पहिले यहाँ।
आहा, अहिले चाहिँ अब सबै मूर्ति बन्यो है।
अब एक लट यो फार्नु लाउनु पर्छ,
अह, तपाईँहरू पनि आएर फाल्ने होला नि त सबै मिलेर होइन?
फार्नु पर्छ नि सबै।
यति राम्रो पार्क बन्यो होइन, ढुङ्गे कला पार्क तपाईँहरूको घर छेउमा बन्यो, कस्तो लागिरहेको छ
दामी हामीलाई त झन् यहाँ त
है? झन् तपाईँलाई खुसी लाग्यो?
खुसी लाग्यो।
ओहो है, धन्यवाद बा दाइ। अनि बासिन्दा उहाँ चाहिँ माथिबाट आउनुहुँदै थियो कि एक्लै पुलुङ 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 हिँड्दै हेर्दै हेर्दै, अनि उहाँलाई चाहिँ यो ढुङ्गामा चाहिँ त्यो मूर्ति बनाएको देख्दा चाहिँ गजब लागेर कि आम्मामा कला चाहिँ भएकै हो भन्दै एक्लै बोल्दै हिँड्नु हुँदो रहेछ कि। अनि मैले फेरि उहाँलाई उहाँसँग चाहिँ फेरि थोरै कुराकानी गरेँ। दर्शक पनि अहिले चाहिँ हाम्रो यहाँ एकजना स्थानीय दाईसँग कुराकानी भयो। अनि चाहिँ अब म गेटबाट भित्र प्रवेश गर्दैछु। आजको कामहरू चाहिँ के के हुँदै रहेछ त ढुङ्गे कला पार्कमा होइन, पछिल्लो अवस्था के कस्तो रहेछ त। 3-4 दिन भयो यहाँ चाहिँ आउन नभएको, म सन्चो नभएर अब चाहिँ हल्का ठिक हुँदैछु। त्यही भएर अब चाहिँ आज गुटुङटुङ लाएर दगुरेर आइसकेको छु म उमा चम्लिङ राई। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, साथ दिनु होला, हजुरहरूलाई मनमा लागेको कुरा तल कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आउनुहोस् हामी अगाडि बढौँ। ढुङ्गे कला पार्कमा आज भने के के भन्दैछ त, हाम्रो शङ्कर सर काम गरिरहनु भएको छ। शङ्कर सरसँग पनि आज थोरै छोटो मिठो कुराकानी हुनेछ। म चाहिँ अब धेरै कुरा गर्नु चाहिँ अलिक मलाई मन पर्दैन, थोरै थोरै मात्रै जानकारी लिने गर्छु क्या। अनि त्यो भएको हुनाले गर्दा पनि सो अब यहाँ यो स्ट्यान्डहरू अस्ति बनाएको मैले तपाईँहरूलाई देखाइसकेकै छु। अब कति देखाउने है, देखाउँदा देखाउँदा तपाईँलाई फेरि वाक्कै लाग्छ होला। अनि एकदमै गजबको बनाएको छ ढुङ्गे कला पार्क। अनि यो स्ट्यान्ड चाहिँ एकदमै ठुलो, सबसे ठुलो स्ट्यान्ड यो बनेछ। ल अनि खैरेनीटार अनि स्तम्भ बनाएको छ धरान 4। ओ my God, यति गजबको छ। अनि त्यहाँ पछि अब यता के के भन्दैछ, स्ट्यान्डहरू निकै बनिसकेछ, यता फेरि थपिएछ। अनि त्यहाँ पछिबाट यता के बनाएको छ त, ओहो ल सिलम सकमा लगाएर टक्कसँगले सहयोगदाताहरू होला उहाँ चाहिँ, कस्तो मजाको बनाएछ। ओहो अनि यतापट्टि ल फागुनन्द हामी देख्न सक्छौँ। म चाहिँ फाइनल्ली कुटुङ लाएर आइपुगेँ ढुङ्गे कला पार्कमा। अनि बाहिर बासँग पनि कुराकानी भयो। अनि उहाँलाई चाहिँ मैले अस्ति नचिनेको को हुनुहुन्छ पनि खासै राम्रो चिनिँदैन, अनि नाम उहाँको भन्नु पनि सकिनँ। अनि यस्तो देखिरहेको थिएँ, कोला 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 भने त फाइनली आज चाहिँ उहाँको फोटो देखेँ। अब चाहिँ चिन्यो उहाँ हुनुहुँदो रहेछ है, सुदन किराती राईजी हुनुहुन्छ। र जे होस् खुसी लाग्यो, यति मजाको बन्दो रहेछ उहाँको यो ढुङ्गामा तस्बिर, यो मूर्ति बन्दैछ। यो फाइनली बनिसकेपछि चाहिँ एकदमै राम्रो बन्छ भन्ने लागेको छ। र यो चाहिँ हाम्रो सुमन राई कलाकार मूर्तिकार सुमन राईज्यूले बनाउनु भएको। फाइनली आजै अब यो बन्न बाँकी छ, यो फिनिसिङ अझै भइसकेको छैन, त्यही भएर पनि राम्रो नचिनेको जे सुदन किराती राईज्यू हुनुहुन्छ उहाँ चाहिँ। सो एकदमै खुसी लाग्यो फाइनली यति राम्रो बन्दो रहेछ ढुङ्गे कला पार्कमा। हाम्रो मन्त्रीज्यूको पनि यहाँ ढुङ्गोमा चाहिँ बन्यो मूर्ति। र दर्शकबिन अब हामी अगाडि बढौँ। अब म अरू पनि तपाईँहरूलाई थोरै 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 देखाउँछु, धेरै चाहिँ अब म देखाउँदिनँ किनभने हामीले बार बार तपाईँहरूलाई देखाइ नै रहेको छौँ। सो पछिल्लो अवस्था के कस्तो रहेछ त भनेर मात्रै मैले फेरि आइसकेको छु ढुङ्गे कला पार्कमा। र यहाँ फेरि स्ट्यान्डहरू निकै अगाडि बढिसकेको छ। अनि यता हाम्रो चिन्डो र चिन्डो यति राम्रो बनाएको छ। ओ my God. ल अनि यो चिन्डो राख्नुको लागि चाहिँ यहाँ स्ट्यान्ड बनिसकेको छ फाइनली, यति मजाको। अब फिनिसिङ मात्रै बाँकी छ। जे होस् खुसी लाग्यो। र वाउ दामी, तर नि हल्का अलिक चोट लागेछ, केही छैन, यो पछि फिनिसिङ भइहाल्छ फेरि। र त्यसै गरी यता अस्ति हाम्रो शङ्कर सरले बनाउनु हुँदै थियो उहाँको दिदीको छोराको यो शालिक मूर्ति। ओहो वाउ, उहाँ त दामी हुन्छ। अघि बाले भन्नुहुँदै थियो मलाई सबसे मन पर्यो ढुङ्गे कला पार्कमा यो मूर्ति ढुङ्गोमा बनाएको, ढुङ्गोको भन्नुभयो कि ढुङ्गाको। अनि यस्तो रहेछ, उहाँ चाहिँ विद्यार्थी हुनुहुँदो रहेछ। अनि उहाँको चाहिँ एक्सिडेन्ट भएको अरे, एक्सिडेन्ट हुँदाखेरि चाहिँ उहाँ चाहिँ बित्नु भएको रहेछ। अनि उहाँको मम्मीले सम्झना स्वरूप यो शालिग बनाइदिनु भएको छ। यो मूर्ति बनाउनु लगाउनु भएको रहेछ शङ्कर सरलाई। र शङ्कर सरको चाहिँ भान्जा हुनुहुँदो रहेछ उहाँ। यति गजबको बनेको छ, साँच्चै नै सेम टु सेम बनेको रहेछ है। सेम टु सेमै होला, अब हामीले त उहाँलाई देख्यौँ, तर यहाँ चाहिँ हेर्दा जस गजबको बनाइदिनु भएको छ। अनि यो चाहिँ अब माथि धनकुटा भेटटार कहाँ पो राख्ने भन्नुहुँदै थियो अस्ति शङ्कर सरले, अब फाइनल भइसकेको रहेछ यो चाहिँ, यस्तो मजाको छ। र सो अब हामी अरूतिर लाग्यौँ, उहाँको आत्माले शान्ति पाओस् भन्दै हामी यतातिर लाग्यौँ। र अब यता चाहिँ एकदम घारी घारी छ है, घारी घारी भएको हुनाले अलिक पस्नु पस्नु पनि डर डर लाग्छ कि, किनभने अलिक लामो लामो किराबा आउँछ कि भनेर। सो त्यस्तो त नहोस् होइन, तर एकदम मजाको बनाएको छ। यहाँ हुनुहुन्छ हाम्रो खेलाडीको खेलाडी श्री किरण छेमजुङज्यू हुनुहुन्छ उहाँ। उहाँले चाहिँ यसरी बल समाइराख्नु भएको छ। जे होस् गजबको बनाएको छ साँच्चै होला। ओहो उहाँको त कत्रो देखेको अनुहार त आम्मामामामा है। आज के हो मेरो आँखा उ भयो क्या, ठुलो न ठुलो पो देखेँ तपाईँ। र यस्तो मजाको यो ढुङ्गा चाहिँ गजबको छ जे होस्।
राम्रो छ, केस पनि गजबको बनाइदिनु भएको छ। जस ढुङ्गे कला पार्कमा निकै गजब गजबको प्रतिमाहरू निर्माण भएको छ। ढुङ्गामा यति राम्रो राम्रो मूर्तिहरू खोपेर बनाउनु भएको छ र यहाँ चाहिँ भिजिट गरेर पनि उहाँ दाईहरू चाहिँ फर्किनु हुँदैछ होइन। जस गजबको बनाएछ ढुङ्गे कला पार्कमा। अनि अब हामी यता लागौँ। अहो ल फाइनली। र यहाँ हाम्रो यता चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यू हुनुहुन्छ। मेयर हर्क साम्पाङ राईज्यूले ढुङ्गा बोकिरहनु भएको छ भनेदेखि। दर्शकबिन अहिले चाहिँ म माथिल्लो साइडबाट चाहिँ यो यताको साइडमा आइसकेको छु, जहाँ हुनुहुन्छ हाम्रो कुलमान घिसिङज्यू, त्यसै गरी बुद्धजी, त्यसै गरी हाम्रो डाक्टर सन्दुक रोईज्यू र त्यसै गरी यहाँ क्रिकेट टिम है। अनि त्यसै गरी यहाँ हाम्रो कुलमान घिसिङज्यू होइन। यो माथिको साइडमा चाहिँ मैले तपाईँहरूलाई देखाइसकेँ आजको भिडियोमा होइन, पछिल्लो अवस्थामा के कस्तो रहेछ त ढुङ्गे कला पार्कमा भनेर चाहिँ। अनि एकदमै यस्तै छ ढुङ्गे कला पार्कमा काम भइ नै रहेको छ होइन। जस आउजाउ पनि भइरहेको छ, मानिसहरूको पनि चहलमहल भइरहेको छ, घुम्न आउनुहुन्छ होइन, आउनुहुन्छ जानुहुन्छ। अनि एकदमै जे होस् राम्रो बन्दैछ, सोचेको भन्दा राम्रो चाहिँ बन्दै नै छ अब होइन। यो बन्नु बाँकी छ। अहिले चाहिँ अब फिनिसिङ अब सबै भइसकेको छैन होइन, काम सम्पन्न भएको छैन। त्यो भएको हुनाले कता कता फिका फिका देखिन्छ, कता कता अलिकति होइन कस्तो कस्तो देखिन्छ है। तर नै यो अब फाइनली काम सम्पन्न भइसकेपछि यहाँ बोट बिरुवा फुलहरू रोपेपछि त ढक्कमक्क वाउ, यति राम्रो हुन्छ, यति राम्रो हुन्छ कि। अनि जे होस् गजबको बन्दैछ, गजबको भइरहेको छ होइन। जो सबैको विशेष बन्दैछ। धरान खैरेनीटारमा निर्माण भएको यो ढुङ्गे कला पार्क सबैको विशेष बन्दैछ र अब आउने दिनहरूमा चाहिँ साँच्चै नै सबैको विशेष नै बन्नेछ होइन। भिजिटरहरूको यहाँ एकदमै भिडभाड लाग्नेछ भन्ने हामीलाई लागिरहेको छ। अब हेर्दै जाउँ होइन, हामी सकेसम्म भ्याएसम्म तपाईँहरूलाई हामी जानकारी दिने नै छौँ होइन, कसरी काम हुँदैछ, के के हुनेछ भनेर होइन। अब यो साइडतिर पनि एरियाहरू छ, यो साइडमा पनि बन्छ होला है। अनि खाली छ नि त। अनि पछि चाहिँ यहाँ चाहिँ अब यहाँबाट गेट बन्छ होइन, मेन गेट। अनि यहाँबाट चाहिँ यसरी आउने बाटो हो यो चाहिँ होइन। यहाँबाट सर यसरी जाने हो, अनि जाने टक्कसँगले पर घुम्ने, अनि पर अझै बन्न बाँकी छ होइन। सो एकदमै जे होस् ढुङ्गे कला पार्कमा काम भइ नै रहेको छ भनेदेखि अहिले चाहिँ हाम्रो शङ्कर सर मात्रै हुनुहुन्छ मूर्तिकार होइन, उहाँले मात्रै काम गरिरहनु भएको छ र अरू चाहिँ अब सबै आहा गइसक्नु भएको छ। अनि एक्लै शङ्कर सरले काम गरिरहनु भएको छ। जस गजबको बन्दैछ। अनि विशेष गरी यो रुख त के भएको हो, माथि चाहिँ मरेछ, तल चाहिँ फेरि हरियो छ त। र जे होस् गजब छ। अब यसरी यो ढुङ्गा यो स्ट्यान्डमाथि राखिसकेको छ हाम्रो डाक्टर सन्दुक रोयज्यूलाई यसरी स्ट्यान्डमा राखिसकेको छ। उहाँलाई सम्मान गरेर सम्मान स्वरूप यो बनाइएको छ। अनि त्यहाँ पछिबाट अरू पनि धेरै छ होइन, यहाँ कति धेरै छ है, मलाई त सबैको नामै आउँदैन हौ। अनि जे होस् राम्रो छ, राम्रो बन्दैछ। अनि यता अब दाताको नाम लेख्नु बाँकी छ यहाँ होइन, ठाउँ चाहिँ बनाएर राखिसक्नु भएको छ, यहाँ अब नाम मात्रै लेख्नु बाँकी छ। अनि त्यसै गरी अब यहाँ हाम्रो महावीर पुनज्यू, डाक्टर महावीर पुनज्यूको पनि यहाँ होइन दाताको चाहिँ यहाँ नाम लेख्नु बाँकी छ। यहाँ चाहिँ यसरी नामवाली टाँसिसक्नु भएको छ, यसरी लेख्ने भनेर। त्यही हाम्रो बुद्धजीको पनि अब जसले सहयोग गर्नुभएको छ उहाँको चाहिँ अब यहाँ चाहिँ नाम लेख्नु बाँकी छ। अनि नाम लेख्ने चाहिँ यहाँ चाहिँ जस्तै यहाँ ठिक बनाइसक्नु भएको छ, यहाँ चाहिँ अब टक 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 नाम लेखिन्छ जसले सहयोग गर्नुभएछ सहयोगीदाताको चाहिँ भनेदेखि यस्तो छ। जे होस्। अनि बुद्धजी चाहिँ यता हुनुहुन्छ, जय बुद्धजी। ओहो गजबको बनाएको छ। ल फाइनली दर्शकबिन यस्तै छ। सो कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, छुट्टै भिडियो है। सो फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, सबैको जय होस्, सबैको दिन शुभ रहोस्। फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। हजुरहरूलाई मनमा लागेको कुरा तल कमेन्ट बक्समा लेखिदिनु होला भन्दै